जेनजी आन्दोलनको झल्को, सुनसरी बन्यो रणभूमि, गोली लागेर एक जनाको ज्यान गयो, मान्छे मारेर गाडिएको आशंका। जेनजी आन्दोलनको झल्को दिने गरी सुनसरीको दक्षिणी भेग कप्तानगञ्ज एकाएक युद्ध मैदानमा परिणत भयो। सामान्य बाजाको विवादले कसरी साम्प्रदायिक मोड लियो? कप्तानगञ्जको यो विवाद आइतबार मात्रै सुरु भएको होइन, यसको जरा 10-11 दिन अगाडि पुग्छ। मुहर्जमको समयमा मुस्लिम समुदायले बजारमा झण्डाहरू गाडेका थिए। ती झण्डाहरू समयमै नहटाएको विषयमा हिन्दू युवाहरूले आपत्ति जनाउँदै आएका थिए। आइतबार साँझ देवानगञ्ज 3मा स्थानीय हिन्दू युवाहरू बोलबम यात्राको तयारीमा थिए। उनीहरूले पिकअप भ्यानमा ठुलो डिजे बाजा र धार्मिक झण्डाहरू राखेका थिए। जब त्यो बाजा मुस्लिम बस्ती नजिकैको शिवालय पुग्यो, त्यहाँ दुई पक्षीय बीच विवाद सुरु भयो। साउनको महिना जताततै बोलबमको रौनक थियो। कप्तानगञ्जका केही युवाहरू सोमबार बिहानै कोशी ब्यारेजबाट जल ल्याएर स्थानीय शिव मन्दिरमा चढाउने तयारीमा थिए। त्यसका लागि उनीहरूले एउटा पिकअप भ्यानमा डिजे बाजा भाडामा ल्याएका थिए। राति 8 बजेतिर मन्दिर परिसरमा युवाहरू नाचगान गर्दै थिए। तर मन्दिरबाट केही मिनटको दूरीमा रहेको मुस्लिम बस्तीका युवाहरूलाई त्यो आवाजले बिझायो। मुस्लिम समुदायका 20 देखि 30 जना युवाहरू आएर हिन्दू युवाहरूसँग आएर किन होहल्ला गरेको भन्दै प्रश्न गरे। दुई पक्षबीच भनाभन भयो। विवाद बढ्दै जाँदा डिजे बाजा राखेको गाडीमा तोडफोडको प्रयास भयो। केही मिनटभित्रै सामान्य भनाभनले साम्प्रदायिक र उग्र रूप लियो। यत्रो ठुलो भिड जम्मा भइरहँदा नजिकैको प्रहरीको उपस्थिति पर्याप्त थिएन। जबसम्म प्रहरी आइपुग्यो तबसम्म स्थिति नियन्त्रण बाहिर गइसकेको थियो। पसलहरूमा आगजनी सुरु भइसकेको थियो। मोटरसाइकलहरू जलिरहेका थिए। प्रहरीका बिटहरूमा समेत आक्रोशित भिडले आगो लगाइदियो। राति 9 बजेतिर अचानक झ्याप्प बिजुली गयो र अन्धकारकै बीचमा गोली चल्यो। स्थानीयका अनुसार प्रहरीले अन्धाधुन्द गोली चलाएको थियो, जबकि प्रशासनले पब्लिकबाट गोली चलेपछि जवाफी कारबाही गरेको दाबी गरेको छ। प्रहरीको गोली लागेर देवानगञ्ज 4का युवक ओम प्रकाश मेहताको ज्यान गयो। यस घटनामा 9 जना स्थानीय युवा र 15 जना सुरक्षाकर्मी घाइते भए। घाइतेहरूको अवस्था अहिले वीरगञ्जका अस्पतालहरूमा उपचार गराइँदैछ। तर प्रश्न बाँकी नै छ, के भिडलाई तितरबितर पार्न लाठी चार्ज वा अश्रु ग्यास पर्याप्त थिएन? किन सिधै गोलीको प्रयोग गरियो? जब जिल्ला सङ्कटमा थियो, सुनसरीको सुरक्षा नेतृत्व कहाँ थियो? विवरण अनुसार घटनाको समयमा सुनसरी प्रहरी प्रमुख एसपी केशव कुमार थेबे बिदामा थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा थिए। जिल्लाको कमान्ड डीएसपी को भरमा थियो। डीआईजी घिमिरेको जिम्मेवारी योगेन्द्र सिंह थापाको भरमा चलिरहेको थियो। तस्करी विवादका कारण केही दिन अघि मात्रै सशस्त्र प्रहरीका एसपीलाई हेड क्वार्टर तानिएको थियो। सुरक्षा नेतृत्वको यो भ्याकुम वा रिक्तता नै घटना उग्र हुनुको एउटा मुख्य कारण मानिएको छ। रासपा सांसद लालविक्रम थापाले पनि सुरक्षा नेतृत्वको कमजोरीलाई नै घटनाको मुख्य दोषी औँल्याएका छन्। डीआईजीदेखि डीएसपीसम्म हटाएर छानबिन समिति गठन। सुनसरी घटनाबारे गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी र नेपाल प्रहरीको प्रदेश प्रमुखदेखि जिल्ला प्रमुखसम्म हटाएर छानबिन समिति गठन गरेको छ। सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा गठन गरिएको 5 सदस्यीय समितिमा सुरक्षा निकायका प्रतिनिधि छन्। समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउन समय दिएको छ। गृहले डीआईजी कोशीका विनोद घिमिरेको सरुवा गरी त्यहाँ प्रहरी प्रधान कार्यालयका शेखर खनाललाई खटाएको छ। त्यस्तै सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई गृह मन्त्रालयमा तानेर सङ्खुवा सभामा कार्यरत सहसचिव ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। नेपाल प्रहरीका एसपी केशव थेबेको स्थानमा एसपी पुष्पराज मल्ललाई खटाइएको गृह मन्त्रालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका एसपी श्याम कुमार कार्कीलाई फिर्ता बोलाएर प्रधान कार्यालयमा कार्यरत एसपी लव कुमार सापकोटालाई सुनसरीमा जिम्मेवारी दिइएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत डिएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाएर उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डिएसपी मदन नाथलाई पठाइएको छ। सुनसरी घटना र आगजनी चुनौतीबारे छलफल गर्न सोमबार साँझ केन्द्रीय सुरक्षा समितिको बैठक समेत बसेको थियो। बैठकमा आगामी दिनमा यस्ता घटना नदोहोरिने गरी सुरक्षाकर्मी परिचालन गर्नुपर्ने विषयमा छलफल भएको छ। नेपालको दक्षिणी भूभाग सधैँ सामाजिक एकताको प्रतीक रहँदै आएको छ। एउटा सानो डिजे बाजाको विवादले धर्म, समुदाय वा छिमेकी बीचको सम्बन्धमा दरार ल्याउनु हुन्न। युवा पुस्ताले संयमता अपनाउनु पर्ने देखिन्छ भने सुरक्षा निकायले पनि भिड नियन्त्रणका आधुनिक र कम जोखिमपूर्ण उपायहरू अपनाउन सिक्नुपर्छ। हामीले बिर्सनु हुँदैन, हिंसाले कसैको पनि हित गर्दैन। एउटा घरको छोरो गुम्यो, कैयौँ घाइते भए, व्यापार व्यवसाय चौपट भयो। अबको समाधान भनेको शान्तिपूर्ण वार्ता, दोषीलाई कानुनी सजाय र सामाजिक एकता नै हो।